नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। दर्शकहरू, आजको समय चक्रको विषय अलिकति धर्मसँग सम्बन्धित र अलि बढी चाहिँ स्वास्थ्यमाथि भ्रमको खेती प्रस्तुत गर्दैछौँ। विषय सच्चाइ नामक अनौठो धार्मिक गतिविधिको हो। हामी सुरुमै भन्न चाहन्छौँ, हामी कुनै धर्मप्रति पूर्वाग्रही छैनौँ। संविधानले व्याख्या गरे अनुसार नै सबै धर्म र समुदायप्रति हाम्रो उच्च सम्मान अनि स्नेह छ। सुरुवातदेखि नै क्रिस्चियन धर्मको मन्द प्रचारकको रूपमा आक्षेप खेपेको सच्चाइले देशव्यापी रूपमा सच्चाइको भजन कीर्तन गर्ने अखडा विस्तार गरिरहेको छ। अहिले झन्डै झन्डै 77वटै जिल्लामा यसका शाखाहरू खुलिसकेका छन्। विशेष गरी शनिबार र बुधबार सच्चाइ भजन मण्डलमा मानिसहरूको भेला लाग्छ। मानिसहरू विशुद्ध धार्मिक कर्मका लागि भेला हुने चाहिँ होइन, उनीहरू मूलत आफूमा लागेको, आफ्नो शरीरमा लागेको रोग निको हुने आशमा त्यहाँ गइरहेका हुन्छन्। डाक्टरबाट राम्रो परामर्श लिने, परीक्षण गराउने र उपचारको लागि औषधि सेवन गर्ने बाटो छाडेर आजकल बिरामीहरू यस्ता सच्चाइ केन्द्रहरूमा उपचारको लागि धाइरहेका छन्। त्यहाँ पुगेर उनीहरूले आफू निको भएको र जिउ झमझमाउने, पोल्ने, जिउ दुख्ने जस्ता रोगहरू निको भएको बताउँछन् र उनीहरू भन्छन् यहाँ गएपछि जस्तो सुकै रोग पनि निको हुन्छ, चाहे त्यो क्यान्सर, चाहे त्यो कोलेस्ट्रोल या अरू कुनै कुनै दीर्घ रोगहरू, यी सबै रोगहरू निको हुन्छ भन्ने उनीहरूको दाबी छ। ईश्वरको कृपाले हामी बाँच्न सफल भयौँ। उनीहरूको सच्चाइ बचाउपूर्ण यस्ता तर्क सुन्दा विचित्र मात्र होइन, औधी विचित्र लाग्छ। हामीले झन्डै 3 वर्ष पहिले सिन्धुपाल्चोकको साङ्गाचोकको यस्तै अनौठो अन्धविश्वासी सच्चाइवाला गतिविधि प्रस्तुत गरेका थियौँ। अहिले काठमाडौँको कपनमा यस्तै घटनाको रिपोर्टिङ देखाउँदैछौँ। कपनमा आजकल सच्चाइवालाहरू र स्थानीय बीच नियमित जस्तो मुकाबिलाको स्थिति पैदा भइरहेको छ। सुरुमा हेरौँ यो रिपोर्ट। काठमाडौँको कपन हाइटका स्थानीयहरू अहिले हरेक बुधबार र शनिबार सब थोक काम छाडेर घर अगाडिको दैलोमा उभिन्छन्। कसै कसैले त हातमा लाठा मुङ्ग्रा पनि बोक्छन्। सयौंको सङ्ख्यामा प्रहरी परिचालन हुन्छ। प्रहरी उनीहरूलाई रोक्न जोडबल गर्छन्।
प्रशासन हाताले मान्छे कम्तीको छ यिनीहरू।
अब तपाईँलाई लाग्ला आफ्नै घर अगाडि यी मानिसहरू बडो आक्रोशित मुद्रामा किन जम्मा भएका होलान्? एक दिन होइन, दुई दिन होइन, हप्ताको 2 दिन कपन हाइटको यो टोलमा के भइरहेको छ? हामी बुझ्न गयौँ। सच्चाइ केन्द्र नेपालको एउटा अखडा यहाँ पनि रहेछ। बिना कुनै बोर्ड, बिना कुनै सङ्केतको सादा यस टहराभित्र सच्चाइ भजन मण्डलमा सहभागी हुन सयौं मानिसहरू यहाँ पुग्दा रहेछन्। हिन्दू धर्मावलम्बीहरूलाई क्रिस्चियन बनाउने मन्द विषको रूपमा सच्चाइका अभियन्ताहरू रहेको आक्षेप लाग्दै आएकाहरू विरुद्ध यहाँका स्थानीयहरू सिँगै टोल नै उर्लिएपछि यहाँ हरेक बुधबार र शनिबार झडपको स्थिति पैदा हुँदो रहेछ। सच्चाइका अनुयायीहरू र स्थानीय बीच झडप हुन नदिन प्रहरीले जहिल्यै यहाँ ठुलो सङ्ख्यामा पहरा दिनु परेको छ। सच्चाइको यो भवनभित्र पुगेपछि जस्तो सुकै रोग लागे पनि निको हुन्छ भन्ने सच्चाइका कथित गुरुहरूको भनाइलाई विश्वास गर्दै मानिसहरू यहाँ वार वार्ती गइरहेका छन्। मानिसले नै विरोध गरेपछि टाढादेखि आएका मानिसहरू यस हलभित्र पस्न पनि सकेनन्। कसरी कसरी हलभित्र प्रवेश गरेकाहरूले मञ्चमा उभिएका केही अगुवाहरूको भाषण सुनेर फर्किए। स्थानीयले आक्रमण गर्ने स्थिति पैदा भएपछि प्रहरीले हलभित्र गएर सुरक्षा दिनु परेको थियो। माहौल बिग्रिने भएपछि प्रहरीले उनीहरूलाई हतार हतार बाहिर निकालेका थिए। कपनका स्थानीय चाहिँ आफ्नो टोलमा आएर लामो समयदेखि हिन्दूहरूलाई गाली गरेको र अशान्ति मचाएको भन्दै विरोध गरिरहेका छन्।
गाली बेइज्जत गर्ने अनि त्यो यिनीहरू शैतान हुन्, यी शैतानलाई चाहिँ हामीले कसरी पनि ठिक गर्नुपर्छ भन्ने, कुनै पनि कार्यक्रम गर्न आउँदाखेरि पनि हामी शैतानको बिचबाट पनि हामी कार्यक्रम सञ्चालन गर्न सफल भयौँ भनेर भन्ने बारम्बार अनि गाली बेइज्जती गर्ने त्यो हेर्दाखेरि हामी सच्चाइ भन्ने थियौँ, तर उहाँले भने जस्तो अहिले चाहिँ यो हेर्दै गर्दाखेरि क्रिस्चियनै रहेछ भन्ने कुरो हामीले महसुस गरेर खास उहाँले क्रिस्चियन चाहिँ भन्नुभएको छैन, तर क्रिस्चियनै रहेछ भनेर भएको कारण त्यसले गर्दाखेरि यो अब हामी आज मुठभेड हुने सम्भावना थियो, तर हामी संयमता भएको कारणले गर्दाखेरि हामी मुठभेडमा गएको छैनौँ।
बाल बच्चा सबै भएका मान्छे हौँ। हाम्रो घरमा बिरामी पनि होलान्, हरेक होलान्। यो दुनियाँ दिवानाले हामीलाई डिस्टर्ब गर्यो, हामीलाई डिस्टर्ब गर्नु हुँदैन भन्दा भन्दै पनि यहाँ हामीहरूलाई यहाँ बस्न दिइएको छैन। किनभने हाम्रो त यहाँ घर हो नि, यिनीहरू त एकछिन आउने हो नि, हप्तामा 3 दिन आउने हो नि, अर्कालाई डिस्टर्ब त गर्न पाइएन। हाम्रो धर्मले त त्यो गरेको छैन हो।
यिनीहरूले चाहिँ पशुपति उखाल र फाल पनि भनेका छन् हामीलाई, बङ्गलामुखी उखाल र फाल पनि भनेका छन्। यिनीहरूले यसै गरी भन्छन् प्रेत आत्मा चढेकाहरू यिनीहरू प्रेत आत्मा हुन् भन्छन् हामीलाई, होइन? र यिनीहरूले हामीलाई बाटोमा त्यसो भन्दै हिँड्दाखेरि उचित कुरा हो?
स्थानीयले हातमा लाठी मुङ्ग्रो नै बोकेर घरको दैलोमा उभिनुपर्ने स्थिति चाहिँ किन आयो त? पोखराबाट सुरु भएको ईश्वरीय मार्ग भजन मण्डलको एउटा अखडा कपनमा सुरु भएको 7 वर्ष भइसकेको छ। यहाँ आउने हिन्दूवादीहरूलाई अप्रत्यक्ष रूपमा क्रिस्चियन बनाउन अभिप्रेरित गर्ने गरी प्रशिक्षण दिइरहेको स्थानीयहरूको आरोप छ। खुलम खुल्ला हिन्दू धर्मावलम्बीहरूलाई गाली गर्ने, धर्ममाथि नै आक्षेप लगाउने प्रकृतिको भाषणहरू सो हलभित्र हुने गरेको उनीहरू बताउँछन्। र त्यसभन्दा पनि ठुलो भ्रम, जस्तोसुकै ठुलो रोग लागे पनि यहाँ आएर भजन गाएपछि निको हुन्छ भनेर फैलाइरहेका रहेछन्। यहाँ जानेहरू पनि आफूहरू हलभित्र प्रवेश गरेपछि मधुमेह, क्यान्सर, हेपाटाइटिसदेखि किडनी फेल भएका जस्ता गम्भीर रोगहरू निको हुने विश्वास गर्दा रहेछन्। आफू निको भएको उनीहरूको तर्क पनि थियो।
त्यो हेपाटाइटिस ओ पोजिटिभ लाग्यो हाम्रो म्यामलाई निको भयो, हामीलाई पनि राम्रो भयो, हामी त्यही भएर आएको छौँ। हामी त ज्यान गए पनि हामी यो सच्चाइ छोड्नेवाला छैनौँ।
मान्छेधरी जिउँदो हुने त्यस्तो हो, तर हजुरहरूले हेर्नुभयो कि पुलिसहरूले त्यस्तो गर्दो रहेछ। अरूले जुनसुकै जात धर्म मान्नु नहुने, हामीले जब एउटा मान्नु नहुने त्यस्तो हुन्छ।
राम्रो छ होइन, एकदमै। अब ल ल सर।
सच्चाइ अभियान नेपालका प्रमुख व्यक्ति प्रकाशदीप गैरे हुन्। विज्ञानलाई नै चुनौती दिने, आधुनिक मेडिकल उपचार विधिलाई नै ध्वास दिने गरी उनका अनुयायीहरूले निर्धक्क यस्तो बताइरहँदा के यो साँच्चै हुन्छ, के उनीहरूलाई यस्तै बोल्न सिकाइएको हुन्छ भनेर प्रश्न गरेका थियौँ प्रकाशदीप गैरेलाई। उनले पनि सच्चाइमा आएपछि सबै रोग निको हुने दाबी गरे र आफ्ना चेलाहरूले ठिक साँचो बोलेको बताए।
कस्तो हुन्छ भने मैले पटक पटक भनिरहेको छु, त्यो विषयमा मैले अभ्यास गरेर त्यो कुरा मलाई थाहा भयो, नत्र मलाई पनि थाहा हुन्थेन होइन। जुन कुरामा अभ्यास गरिन्छ त्यो कुरामा एकदम ढुक्क भएर भन्न पनि सकिँदो रहेछ। यो जति पनि मुटु रोग, किडनी फेल, क्यान्सर, डिप्रेसन, यो नेगेटिभ आत्माको सब करामत हुने यिनीहरू। यदि त्यो नेगेटिभ आत्माबाट बच्न सक्नुभयो भने नि 100% निको हुनुहुन्छ, 100% निको हुनुहुन्छ। अनि त्यो नेगेटिभ आत्माले कसरी काम गरेर बस्छ भन्ने कुरा कुनै पनि साइन्सले अहिलेसम्म पत्ता लगाउनै सक्दैन। जो हाम्रो चर्चित लोकदोहोरी गायिका तुलसी छेत्रीको नानु, एसीका नानु, जो कि डक्टरले चाहिँ पेट चिरेर पनि हेर्नुभएको, तर त्यो नानुको अब यो किला भोमिटिङ भएर किला निक्लेर आयो, तब त्यो नानुलाई सन्चो भएर अहिले निको भएर एकदम राम्रै छिन् त्यो नानी गइसकेपछि।
तपाईँकोमा गएपछि उनीहरू धार्मिक गतिविधिमा आक्षेप लागे अनुसार नै लागेका छन् या छैनन् त्यसको अनुसन्धानको थुप्रै पाटाहरू होलान्, तर उनीहरूले रोग नै निको हुने नयाँ प्रकारको भ्रम छरेर नयाँ प्रकारको अन्धविश्वास पैदा गराएर मानिसहरूमाथि ठुलो झेल चाहिँ गरिरहेका छन्। यसरी हप्तामा 2 दिन यस्तो हलमा गएर सकारात्मक सोचको प्रवचनहरू सुन्ने, आत्मबल बढाउने, नकारात्मकता हटाउने कक्षाहरू नेपालमा पनि थुप्रै व्यक्तिहरूले गरिरहेका छन्। मोटिभेसनल क्लासको रूपमा चलाइने यस्ता प्रशिक्षण प्रवचनहरूभन्दा यो सच्चाइभित्र अरू कुनै नयाँ विषय छैन। मोटिभेसनल क्लासलाई उनीहरूले सच्चाइ धर्मसँग लगेर जोडेका छन्। इसाई धर्मका विश्वासीहरूले प्रार्थना अन्त्य गर्दा आमेन भने झैँ सच्चाइवालाहरूले पनि प्रार्थना अन्त्य गर्दा आमेन शब्द प्रयोग गर्दछन्। इसाईहरूले अभिवादन गर्दा प्रयोग गर्ने जय मोसी जस्ता शब्दहरू पनि सच्चाइवालाहरूले यहाँ प्रयोग गर्ने गरेका छन्। हिन्दू धर्मका अगुवाईहरूले नेपालका हिन्दू नागरिकहरूलाई झुक्क्याएर स्वास्थ्यको झुटो प्रलोभनमा पारेर बिस्तारै क्रिस्चियन बनाउन र व्यापार गर्नका लागि सक्रिय रहेको भन्दै सच्चाइवालाहरूलाई हटाइनु पर्ने आवाज उठाएका छन्।
सनातन धर्मदेखि चलेर आएको नेपालको माटोसँग प्रेम राख्नेवाला र नेपालकै इतिहाससँग जहाँ ढुङ्गा ढुङ्गामा देवताको वास छ भनेर छ, त्यो ढुङ्गा ढुङ्गामा देवताको आराधना गर्न सिकाउनेवाला जुनसुकै समूह पनि हाम्रो लागि पूज्य हो। तर यहाँका मठ मन्दिरहरूलाई शैतान भनेर सिकाउने र अन्तिममा गएर जसले संसारमा द्वन्द्व मचायो हो त्यस्तो बाइबलीकरण गर्ने प्रक्रियालाई यहाँ स्वीकार गराउनु पर्ने आवश्यकता के छ? यदि रोग निको गर्ने नाममा हो भने सरकारले पहल गरिदिनु पर्यो, प्रशासनका साथीहरूले सहयोग गर्नु पर्यो। हामी उहाँहरूलाई हस्पिटलका बिमारी तिनको पासमा लिएर गएर ठिक गर्छौँ। यो त धार्मिक केन्द्र होइन नि त, रोग निको पार्ने केन्द्र हो भने पनि त्यो त अस्पताल हो। त्यस्तो रोग निको गर्ने त हाम्रा गाउँघरमा मातापिताहरू दुनियाँ छन्, हेराएर चुट्कीभरमा बिमारी निको गरेको छैनन्। रामदेव बाबाले गर्नुभएको छैन। के अब उनलाई भगवान् मान्नु? उनले बनाएको योग शिविरहरूलाई हामीले धर्म मान्नु?
त्यो हुनाले यो सबै पाखण्ड हो, पाखण्डलाई चिरिदिनुपर्छ। र यसमा हामी जति उनीहरूलाई सुरक्षित गराउँछौँ नि, यो त क्यान्सर जस्तो हो, लागिसकेपछि किमो गरेर मात्र निको हुँदैन, यसलाई त कट गर्नै पर्ने आवश्यकता हुन्छ। त्यो आवश्यकता उनीहरूले जन्माए, जबकि यो कपन क्षेत्रमा यत्रो सम्झौता भयो, प्रशासन आएर हिजो आज 2-3 महिनादेखि यहाँ चलिरहेको छ, यहाँका व्यक्तिहरूलाई रुचि रहन्छ, हामी शान्तपूर्ण तरिकाले जान्छौँ भनेर भन्दा तिनीहरूको बिग्रिन्थ्यो के त?
सच्चाइ धर्मका नेपाली अगुवा प्रकाशदीप गैरेले आफूहरू कुनै धर्मको पछि नलागेको दावी गरेका छन्। आफूहरूलाई अनायासै बदनाम गराउन हिन्दूवादीहरू सक्रिय बनेको उनको आरोप छ। सबैभन्दा संवेदनशील विषय चाहिँ बिरामी मानिसको स्वास्थ्यमाथि सौदाबाजी गरेर आफ्नो क्याम्पमा मानिसहरू भेला गर्ने अनैतिक अभ्यास नगरेकै राम्रो। यदि सकारात्मक सोचको विकासका लागि मात्रै हो भने प्रशिक्षण कार्यक्रम भनेर देशभरि सञ्चालन गरेकै भए पनि राम्रो हुन्थ्यो। यसरी धर्मसँग जोडेर सोझा मानिसहरू, विशेष गरी महिला, बालबालिका र अशक्तहरूलाई झुक्क्यानमा नपारेको राम्रो। सच्चाइका अगुवाई गरिरहेका प्रकाशदीप गैरे कुनै आध्यात्म ज्ञान प्राप्त व्यक्ति होइनन्। उनले आफूलाई त्यस्तो दाबी पनि गर्दैनन्। उनी हेर्दा जति भलाद्मी देखिन्छन्, स्वभाव पनि त्यस्तो भड्किलो वा आध्यात्म प्रकृतिको देखिन्न। तर उनले सच्चाइका नाममा जसरी देशव्यापी व्यवहार देखाइरहेका छन्, विरोधाभासपूर्ण शब्दहरूको प्रयोग गरी आस्थालाई प्रभावित गरिरहेका छन्, त्यो गलत छ। धर्म र जात वा वर्ग संवेदनशील विषयलाई नचलाएकै राम्रो। तर केही वर्षदेखि मानिसलाई नै अन्यलमा पार्ने गरी सच्चाइवालाहरूले किन हिन्दूवादीहरूलाई उत्तेजित बनाइरहेका छन्, त्यो प्रश्न चाहिँ सच्चाइका अगुवाई गरिरहेकाहरूलाई आइलागेको छ। हामी बाँकी विषय प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। अहिले कपनमा मात्रै होइन, देशका अधिकांश स्थानमा मानिसहरूले सच्चाइ हटाइ पाऊँ भन्दै स्थानीय प्रशासनमा उजुरी गर्नेहरूको सङ्ख्या लामो छ। पाल्पा, कास्की, सिन्धुपाल्चोकदेखि विभिन्न जिल्लाहरूमा सच्चाइको कार्यक्रम भइरहेको स्थानमा ढुङ्गामुढा हुनेदेखि गलत प्रचार नगराऊ भन्दै चेतावनीपूर्ण विरोधहरू भइरहेका छन्। नेपालमा धार्मिक स्वतन्त्रतालाई संविधानले नै सुरक्षित गरेको छ। स्वस्फूर्त कुनै धर्म परिवर्तनका लागि राज्यले अङ्कुश लगाएको छैन, तर बल जफती झुक्क्यानमा पारी व्यक्तिलाई धर्म परिवर्तन गराउने कार्य कोही कसैले गर्न वर्जित छ। नेपालमा सच्चाइ कसरी सुरु भयो र किन भयो? यो के साँच्चै क्रिस्चियन धर्मबाट प्रभावित छ? नभए किन उसले क्रिस्चियन विश्वासीहरूले धार्मिक कार्यमा प्रयोग गर्ने शब्दहरू प्रयोग गर्दछ? किन हिन्दू धर्म लक्षित अभिव्यक्तिहरू सार्वजनिक कार्यक्रममै प्रयोग हुने गर्दछ? हेरौँ बाँकी यो रिपोर्टमा। प्रकाशदीप गैरेले नेपालमा विक्रम सम्वत 2074 सालमा पोखरामा आधिकारिक सच्चाइ केन्द्र स्थापना गरेपछि बिस्तारै काठमाडौँ हुँदै देशभरि फैलियो। भारतमा सङ्गत वेन्स भन्ने व्यक्तिले सच्चाइको सुरुवात गरेका थिए। तिनै वेन्सबाट प्रशिक्षित गैरेले आफ्नी श्रीमती सुशीला कट्टेलको समेत सहयोगमा सच्चाइ सुरु गरेका थिए। प्रकाशदीप त्यस्तो कुनै विशेष आध्यात्मिक ज्ञान र विचारबाट उदाएका व्यक्ति होइनन्। गोर्खामा जन्मिएका प्रकाशदीपले जम्मा एसएलसी मात्रै पास गरेका छन्। माओवादी द्वन्द्वको छिटा लागेका उनकी आमा अहिले पनि बेपत्ता छिन्। उनी चाहिँ माओवादी जनयुद्धको समय समयमा जनवादी गीत गाएर सङ्गीत क्षेत्रमा लागेका सामान्य व्यक्ति हुन्। उनले त्यस्तो ठूलो आदर्शवादी पुरुषहरूको सङ्गत पनि गरेका छैनन्। भारत आउजाउको क्रममा सङ्गत वेन्ससँग भेट भएपछि उनले नेपालमा पनि सच्चाइको सुरुवात गर्ने धारणा बनाएका थिए। उनले आफ्नै छोरी बिरामी हुँदा यो विधि प्रयोग गरेर उपचार गरेको र छोरीलाई अहिलेसम्म उपचारका लागि अस्पताल नलगेको दावी गर्छन्। उनकी श्रीमती पनि यस अभियानको सहकर्मी हुन्। उनीहरूले पहिलो पटक सच्चाइको सुरुवात पोखराको लामाचौरबाट गरेका थिए। तर सच्चाइको सुरुवातको समयमा नै पोखरेलीहरूले क्रिस्चियनहरूको नयाँ रूप देखियो भन्दै खुलमखुल्ला धर्म परिवर्तन गराउन पाइँदैन भन्दै विरोध गरेका थिए। लामाचौरमा दर्जनौं पटक मुठभेडको स्थिति पैदा भइसकेको छ। नियमित हलभित्रको बसाई, ध्यान र भजन कीर्तनबाट मानिसहरूमा सकारात्मक सोचको विकास भयो र उनीहरूमा बिरामी ठिक भएको अनुभूति भयो। हुन त जसरी पनि बिरामी निको भए भइहाल्यो भन्ने तर्क पनि ठिकै हो, तर प्रभु ईश्वर र परमेश्वरले रोग निको पारिदिनु भयो भन्दै भ्रम फैलाउनु चाहिँ अपराध नै हो। बरु यसलाई बजारमा हाल चलिरहेको मोटिभेसनल क्लास अर्थात् सकारात्मक सोचको विकास सम्बन्धी कक्षा भनेर व्याख्या गर्दा राम्रो हुने थियो।
हैन, प्रार्थना गर्दाखेरि पनि केही हदसम्म चाहिँ त्यस्ता स्ट्रेस, एन्जाइटी लगायतका समस्याहरू चाहिँ कम भएर जान्छ। तर यसलाई चाहिँ उहाँहरूले चाहिँ के गर्नु पर्यो, साइन्टिफिकली होइन कि मनोवैज्ञानिक रूपमा होइन कि अलिक धर्मसँग जोडेर त्यसलाई ट्रिट गर्नुभयो, भुलभुल्याइमा राख्नुभयो मान्छेलाई। अब यस्तो गर्नु भनेको चाहिँ अन्याय नै हो वास्तवमा। यस्तो गर्नु चाहिँ राम्रो होइन। यसले अन्धविश्वासलाई नै तपाईँको बढावा दिन्छ होइन। अब मेडिकल साइन्सको कुरा छ होइन, वैज्ञानिक युगमा आएर अब त्यसरी आत्माका कुराहरू गर्नुहुन्छ होइन, शैतानको कुराहरू गर्नुहुन्छ, समाजमा झन् तपाईँको अन्धविश्वास फैलाउने काम गर्नुहुन्छ, अनि मान्छेको सेन्टिमेन्ट जित्नुहुन्छ, मान्छेलाई भयमा राख्नुहुन्छ, अथवा त्यति त मान्छे त भयमा, तनावले, भयले, डर चिन्ताले गएका हुन्छन्, थप भय चाहिँ उहाँले चाहिँ फैलाइदिनु भयो भने त्यो चाहिँ उहाँहरूको इमोसनसँग खेलियो कि उनीहरूको चाहिँ भावनासँग खेलियो, यो चाहिँ पक्कै पनि राम्रो कुरा होइन।
नेपाल धर्मनिरपेक्ष राष्ट्र हो। यहाँ सबैले आफ्नो इच्छा चाहना अनुसार धर्मलाई अँगाल्न पाउँछन्। धर्म रोज्नको लागि सरकारले रोकटोक गरेको छैन। केही समयदेखि नेपाली समाजमा सच्चाइ नामले जनतामाथि धर्मको झुट खेती गरिरहेको पक्कै हो। अध्यक्ष प्रकाशदीप गैरेले हजार तर्क गरे पनि धर्म जस्तो संवेदनशील विषयलाई समाजमा भड्काउपूर्ण रूपमा अघि बढाएका छन्। भलै उनमा धार्मिक असहिष्णुता नबढोस् भन्ने नै कामना होला, तर जान अन्जानमा धार्मिक विश्वास र आस्थालाई प्रभावित गर्ने गरी प्रयोग भएका केही शब्द र व्यवहारले अनि अन्धविश्वासका तर्कहरूले सच्चाइका अगुवाई गर्नेहरू सच्चिन जरुरी छ। सच्चाइ भन्दै गलत गर्ने छुट कसैलाई पनि हुन्न। विषय धर्मसँग लगेर जोडिएपछि धर्मका अगुवाई गर्नेहरू रिसाएका छन्।
धर्म भनेको के हो त्यो कुरो त बुझ्नु पर्यो नि त। धर्म भनेको के हो त? सनातन कालदेखि चलेर आएको जुन मौलिक परम्परा त्यो पो धर्म हो त। तपाईँ र म दुईजना मिलेर भिड जम्मा गरेर त्यो त पार्टी पो भयो त, त्यो दल पो भयो त, जो जुन बेला पनि उदाउँछ जुन बेला पनि अस्ताउँछ। तर यो त धर्म होइन नि। धर्म हो भने म च्यालेन्ज गर्छु, ल आएर बहस गर्न सकुन्न, खुल्ला आम टुँडी खेलमा च्यालेन्ज गर्न सक्छु म, उहाँहरूसँग बहस गर्न तयार हुन सक्छु हिन्दू जागरण नेपालको तर्फबाट। आफूलाई जसले धार्मिक पन्थहरू भनेर भन्दा धार्मिक समुदायहरू भन्छन्, धर्म त्यो हो जसले सबैको अस्तित्व स्वीकार गर्दछ। सबैको अस्तित्व स्वीकार गर्नु पर्यो नि त। उनीहरू त आफूभन्दा अतिरिक्त सबैलाई निषेध गर्नु त हुँदैन नि त। हामी समाजमा लोकतान्त्रिक देशमा जन्मेका सबैलाई मान्नुपर्छ, सबैको सम्मान गर्नुपर्दछ भन्ने भावना लिएर त आज यो कपन जस्तो क्षेत्रमा जहाँ सबै हिन्दूहरू छन् त्यहाँ आएर उनीहरूले कार्यक्रम गर्न सके त।
पछिल्लो समय सच्चाइले एकपछि अर्को स्थानमा आफ्नो क्षेत्र विस्तार गरिरहेको छ। सच्चाइको प्रभाव राजधानी काठमाडौँ सहरभन्दा दुर्गम गाउँ ठाउँहरूमा अझ बढी छ। गाउँमा रहेका अशिक्षित, आर्थिक अवस्था कमजोर भएका परिवारलाई तत्काल नै रोग निको बनाउँछ भनेर फस्ल्याङ फुस्लुङ पार्ने कार्य अपराध नै हो। गाउँमा सच्चाइमा गएपछि ठिक हुन्छ भन्ने मानसिकताको कारणले सामान्य रोगले पनि ठूलो समस्या निम्त्याएको घटना धेरै छन्। विज्ञानको युगमा प्रार्थना गरेको भरमै सबै रोग निको हुन्छ भन्दै गरिने प्रचारलाई राज्य संयन्त्रले तत्काल रोक्न जरुरी छ।
काठमाडौँ बुढानीलकण्ठ नगरपालिकाभित्र रहेको 69वटा चर्च यो पूर्ण रूपमा हट्नुपर्छ भन्ने पहिलो मेरो भनाइ हो। दोस्रो भनाइ भनेको यहाँको चर्चमा यहाँका जनताहरूलाई, यहाँले जनताका साना बालबच्चाहरूलाई पढ्न नपाउने, यहाँ कराउने, उफ्रिने, चेच्याउने, उ गर्ने विकृति विसङ्गतिभित्र रहेका हामी बालबालिकाहरूलाई पनि यस्तो धर्महरूलाई भित्राएर हामीले यो पूर्ण रूपमा उठाएर पठाउनुपर्छ भन्ने भनाइ नै हो।
अब क्रिस्चियनले, अब क्रिस्चियनको अब पहिले चाहिँ हामीले क्रिस्चियन सिजन भनेर भन्थेन, होइन क्रिस्चियनै भन्नुपर्छ अब, किनभने उनीहरूले विभिन्न रूपहरू देखाइरहेको छ। हाम्रो मठ मन्दिरलाई विरोध गरेको खण्डमा चाहिँ उनीहरूलाई क्रिस्चियनै भन्नुपर्छ, अथवा धर्म हाम्रो हिन्दू धर्मभन्दा उनीहरूको अलग धर्म रहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। सच्चाइ मण्डल केन्द्र भन्ने छ, उनीहरूले चाहिँ हल्ला हो हल्ला गरेर चाहिँ समाजमा चाहिँ अमन चैन खलबल्याएको अवस्थामा चाहिँ हामीले यो कार्यक्रम विरोध कार्यक्रम सञ्चालन गरेको।
हिन्दूहरूको बाहुल्यता रहेको नेपालमा पछिल्लो समय आयातित धर्म क्रिस्चियनहरूको संख्या बढ्दै गएकोमा हिन्दूवादी अगुवाहरूको असन्तुष्टि रहेको छ। तर संविधानले धर्मलाई निरपेक्ष रूपमा व्याख्या गरेको छ, सबै धर्मलाई समान मानेको छ। यसको अर्थ यो होइन कि खुल्लम खुल्ला धर्म प्रचार र धर्मान्तरण गर्ने छुट छ। सनातन हिन्दू धर्म रूढिवादी भएको र सच्चाइ विश्वासी धर्म इसाई क्रिस्चियन रहेको उनीहरूको हलभित्र गएर प्रवचन सुनेपछि अनुभूति हुन्छ। पछिल्लो समयमा विभिन्न प्रलोभनमा धर्म परिवर्तन गर्नेहरूको संख्या बढ्दै गइरहेको छ। नेपालमा धर्म निरपेक्षता भएसँगै थप यो क्रम गाउँ गाउँसम्म पुगेको छ। तर त्यही सच्चाइ धर्म मान्नेहरूको चरम अन्धविश्वासको कारण अहिले धेरैले अकालमै ज्यान गुमाउनु पर्ने अवस्था आएको छ। दर्शकवृन्द, त्यसतर्फ सम्बन्धित निकायको ध्यान छिट्टो जान जरुरी छ। अवस्था आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्, नमस्कार।